आर्सनलको हातबाट एउटा ट्रफी चिप्लिसकेको छ साथीहरू। यसपालि एकदम नै राम्रो पर्फर्मेन्स दिँदै आएको आर्सनलले आफूले जित्ने पोसिबल ट्रफी मध्येको एक हारिसकेको छ। यही तरिका हो भने त आर्सनल ट्रफीलेस पनि हुन बेर छैन है साथी हो। इएफएल कप फाइनलमा म्यानचेस्टर सिटीले आर्सनललाई 2-0ले जित्यो। निको ओरेलीले 4 मिनटभित्रमा आर्सनलको सपना चकनाचुर बनाइदिए। उनले 60औं र 64औं मिनटमा गोल गरे। फर्स्ट गोल त आर्सनलका गोलकिपर केपाको ब्लन्डर मिस्टेक हो। चेर्कीको क्रसलाई उनले समात्न खोज्दा चिप्ल्याए अनि ओरेलीले गोल गरिदिए। म्यानचेस्टर सिटीले 10वटा इएफएल कप फाइनल्समा 9वटा जितिसकेको छ, जसमा लास्ट 8 फाइनल्स चाहिँ लगातार जितेको हो। निको ओरेली 2012 पछि इएफएल कप फाइनलमा गोल गर्ने यङ्गेस्ट गोल स्कोरर बनेका छन्। 2006 पछाडि उनी इएफएल फाइनलमा ब्रेस स्कोर गर्ने थर्ड यङ्गेस्ट प्लेयर पनि बनेका छन्। यता मिकेल अर्टेटाको भने वेम्बलीमा एज अ प्लेयर र एज अ कोच 8वटा विन्स पछाडि पहिलो पटक डिफिट भएको छ। आर्सनलले यो सँगै लास्ट 4 इएफएल कप फाइनल पनि हारिसकेको छ।